ओ मासाले त तलै गयो यार। यस्तो तँ यहाँबाट यस्तरी खसेछ हे। छोड्दो। ट्याक्क लाएर बबाल देखिया, बबाल बबाल। हँ? गोरु खसो रे। ओए गोरु खसो।
जान्छ कि।
Hey guys, welcome back to my another video. It's me खोलेर कान्छो। आयो सबजना सन्चै आरामै हुनुहुन्छ होला। खोलेर कान्छो एकदम good and fit and fine चाहिँ भन्नु मिल्दैन। हिजो आगो मार्न भुल्छु कि गाइस, मकै भुटेर आगो मार्न भुलिछु, ग्यास मार्न भुलिछु। यहाँ त गएँ बेलुकी घर गएँ, बल खेलेर घर जान्छु भन्दा त मकै त ढडेर काला कलौटा भएका क्या। ओहो, त्यहाँ त गाली, त्यहाँबाट मम्मीले चाहेर भन्नु, अनि के भएर के भएर घर आउँदा बित्तिकै देखाउनु टायर भन्नु, फेरि खानेकुरा रहेछ र कि भनेर गएर कराए, यसो कराएर हेरेँ अझ पुरा मकै त डढेर काला। त्यहाँबाट गएर सुतेको, भर्खर उठ्यो। सो अब के हेर्न कहिले कसो हुन्छ, तर मम्मी अलि ढिलो आएको भए त हिजो त ग्यास बेसरी बल्ने रहेछ, अझै बल्ने रहेछ। धन्न छिटो आउनु छ र ग्यास मार्नु छ, बुवालाई थाहै थिएन। ओहो, तपाईँहरूले देख्न त देख्नु रहेछ क्या, अलिक छिटो भन्नुपर्छ नि। छ्या, केही छैन, अब त्यो जिन्दगीमा कहिले कसो मिस्टेक भइहाल्छ, मिस्टेकलाई ल्याएर बस्नुहुन्न, अगाडि बढ्ने हो। त्यस्तो कुराकानी। दाँत माझ्दैछु गाइस चाहिँ, जति माझे नि फेरि प्यालाका प्याला प्यालाका प्यालाकै दाँत फेरि यार। अनि त्यसपछि ओहो ग्राउन्ड बनाउनु भनेर सब केटाहरू जुटेको, तर के भयो? अनि त्यसपछि केटाहरूले चाहिँ यहाँ टक्क ग्राउन्ड बनाउँदैछन्, सट्ट लाएर यहाँ यस्तो बबाल ग्राउन्ड देखिएको कि फेरि। यस्तो यार, यहाँबाट हेर्दाखेरि यस्तो दामी ग्राउन्ड भयो नि त। यहाँ रेसीसेसी काटेर अब यहाँ गेम खेल्ने हो नि त। अब ट्याक्क लाएर बबाल देखियो, बबाल बबाल। हँ? गोरु खसो रे। ओए गोरु खसो। हँ? गोरु खसो। हँ? जा मासाला। ओए गोरु खसो। खोइ। तँ यहाँबाट यस्तरी खसेछ हे। छोड्दो। ओए गोरु खसो। छोड्न मास। ओए कहाँ? छोड्न मासाला अगाडि। कहाँ?
मार्ने भयो आज यार।
ओ मासाले त तलै गयो यार। यस्तरी गयो यार। ए केटा यार, यहाँ त छैन यार। खोले आएको यार। नआत्तिका नआत्ति मासाला। तलै गयो यार। हेर त, मऱ्यो। ओके सो, अनि त्यहाँ चाहिँ एकदम नराम्रो घटना भयो गाइज, होइन। एक्कासी साथी चाहिँ गोरु चराउन आएको थियो ग्राउन्डमा, अनि ग्राउन्ड पनि बनाउँदै थियौँ। बनाउँदै गर्ने क्रममा चाहिँ त्यो ढिक चाहिँ अलि बर्खाको समयमा चाहिँ अलिक गिलो भएर चाहिँ दब्ने भइसक्यो रहेछ। अनि गोरुले गएर त्यो घाँस पुग्छु भन्दाखेरि चाहिँ लक्रकै खसेर सिधै खोलामा कि तल खोलामा गएर गयो, होइन। अनि त्यसपछि केही छ कि अलि छ कि भनेर हामी गइएको थियो, होइन। जान्छ भन्दाखेरि त पुरा पछाडिदिई गएको क्या। त्यसपछि एकदम सिकेस त्यो अब देखाउनै नमिल्ने टाइपको भएको थियो कि।
त्यसपछि मैले भिडियो चाहिँ गराइनँ होइन, अब साथीलाई नराम्रो हुनसक्छ। अनि दाईहरूलाई फोन गरेँ, अनि त्यहाँ ग्राउन्डमा त्यो गराउँदै गरेका साथीहरूलाई पनि बोलाएर अनि त्यसलाई चाहिँ अब त्यहाँ गाडिदिने प्रक्रिया गर्दैछन् दाईहरूले। अनि त्यसपछि म चाहिँ घर किन आएको भने फेरि हाम्रो मावल हजुरबा र हजुरआमा आउनुभएको बुटवलबाट, फेरि खाना पकाएर खाने उस पनि छैन कि, बस्न पनि मिल्दैन, बस्न यस्तो गरेर खाना पकाउनुहुन्छ क्या आमाले। अनि हजुरबा चाहिँ आएदेखि चाहिँ खकार लाएर चाहिँ त्यो खकार चेक गर्ने भनेर चाहिँ ल त उहाँ जानु पऱ्यो भनेर फोन गरेर बोलाउनु भयो। अनि त्यसपछि म चाहिँ भर्खर एउटा दाइसँग उहाँ जाँदैछु। फेरि म खास मेरो बाइक लिएर जाने भनेको थिएँ, फेरि अलि धोका दिन्छ कि भनेर चाहिँ मैले त्यसलाई नलैजाने। त्यसपछि एउटा दाइको गाडीमा चाहिँ उहाँ जाने भनेर चाहिँ निर्णय गरेँ होइन। सो त्यही हो, अब एकदम नराम्रो घटना भयो होइन। अब त्यसलाई अब मान्छेबाट गल्ती हुन्छ होइन, बाबाले गाली गर्नुहुन्छ भनेर डराइरहेको थियो साथी त होइन। अब त्यस्तो टेन्सन नगर होइन, मान्छेबाट गल्ती हुन्छ, त्यस्तो त्यस्तो टेन्सन नगर भनेर चाहिँ एकदम सम्झाएँ होइन। एकदम कि डिप्रेसनमा गए जस्तो भइरहेको थियो कि साथी, तर अब यस्तो टेन्सन नगर भनेर बुवालाई फोन गर भन्दा पनि मानेको थिएन कि होइन। अब गोरु नचरा भन्नु रहेछ अनि साथीको बाबाले चाहिँ। त्यसपछि अब भनेको नलिएर चलाउँदाखेरि अब उता गएको थियो भिरतिर, अनि गर्दा गर्दै लखरै खस्यो। त्यसपछि अब एकदम नराम्रो भयो। त्यसपछि अब कहिले कसो यसो गल्ती भइहाल्छ केटा, मान्छे मान्छे केही गयो भएन कि, यस्ता बरु 15-20 वटा गोरु किन्न सक्छस्, त्यस्तो रिसाएर घर परिवारबाट होइन टाढा जानु हुँदैन भनेर एकदम सम्झाएर पोलाइटली भएर ट्याक्क अब त्यहाँ दाइहरूले सबै काम गर्दै हुन्छ। सो अनि म चाहिँ अब मावला जान्छु र हाम्रो भ्लग पनि अब त्यस्तो मैले गरिनँ किनकि त्यस्तै भयो अवस्था। सो हामी अब अर्को भ्लगमा, नेक्स्ट भ्लगमा चाहिँ हाम्रो मावलै भेट हुनेछौँ। हाम्रो हजुरबाको त्यो खकार चेक ल्याउन, खकार ल्याउन जाँदैछु कि म, खकार लिएर अनि हस्पिटलमा लिएर छोडिदिने हो त्यो खकार। त्यसपछि त्यसलाई उहाँ बुटवल रिपोर्ट पठाइदिने, अनि उहाँ मामाहरूले दबाई सायद गर्नुहुन्छ भन्ने गर्नुहुन्छ होला। अब फेरि 2-4 दिन अब म ढिलो गरेँ भने फेरि दसैँ आहा, दसैँको बिदामा अब त्यहाँ के के हुन्छ भन्ने थाहा छैन। त्यही भएर सो म आज जसरी पनि जानुपर्ने हुन्छ र भोलि फेरि हाम्रो बल पनि वडामा वडा स्तरीय बल छ, सो बल खेल्न जानुपर्छ। अब दसैँमा भएपछि हार जित त अब भइहाल्छ, त्यो साथीभाइ भएर बल खेल्न जानुपर्ने हुन्छ। त्यही हो कुराकानी। सो हाम्रो भिडियो आजको लागि यति नै हुन्छ। Thank you for watching this video. Don't forget like and subscribe, touch the bell icon भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye guys, see you.